यहाँदेखि चाहिँ किलोको नेपाली 600 है।
अँ अरे भेना।
ए
लप्सी कि के अरे?
होइन, सामान होइन, छेमाले लप्सीको कुरा गर्दै हुनुहुन्थ्यो, फेरि लप्सी भनिपठाउनु।
अहिले छेमा पनि निन्द्रामा, हामी सुत्ने छेमाको निन्द्रा।
नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। साथीहरू, आज चाहिँ म कहाँ भने दमक झापाको चाहिँ यो लुङदुङे टोलमा आइपुगेको छु है। मेरो कान्छी साली चाहिँ यहाँ छेमासँग भेट्नुको लागि, अनि मैले चाहिँ यहीँदेखि भिडियो सुरु गरौँ न त भनेर भिडियो सुरु गरेको है। म चाहिँ अहिले यो यहाँ रहेछ यस्तो पुष्प धिरेन स्मृति प्रतिष्ठान भनेर लेखेको छ है, यो दमक झापा। यो चाहिँ शिक्षालय रहेछ। र यहाँदेखि मैले भिडियो सुरु गरेको छु र साथीहरू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। अब म चाहिँ तपाईँहरूलाई चाहिँ यता लान्छु है। यो चाहिँ यो उँभो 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 पुरा गएको रहेछ। यो उँधो पनि हामी चाहिँ आएको अहिले यताबाट हो है। अनि त्यो काका छेमाको घर चाहिँ यता रहेछ, यहाँ पर हामी आइसकेर अनि मैले चाहिँ अहिले यहाँ आएर मैले मेरो भिडियो सुरु गरेको। साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला है। यहाँ हो काका छेमाको घर चाहिँ। लु
साथी
गयो उता आमा सँगसँगै,
ए कम्ती रिस उठाउँदैन।
गाह्रो परेछ। खै त म त्यहाँसम्म झुन्डाइदिन्छु अनि दिनु नि ढोका।
हुन्छ।
ल ल ल हेर्नु नि ल।
लु है काका, सेवाको
ए चुप।
काठमाडौँकै भएको जस्तो याद आयो छोक्नु ल। पर्दैन मैले पनि ल्याइन है छेमा म त।
अब के ल्याउनु पर्छ त कसो?
ए छेमालाई यो चाहिँ यसो जाडो पनि गइ गयो, के गर्नु अब आउनु पर्छ।
होइन, पहिलोमा थियो त।
छेमा म त चिया खाने छेमाकोमा दुध छ कि छैन भनेर लिएको चिया खाने है म।
तिमीले दिएका लुगा त कति अझै लगाइरहेको छु अनि।
ए काकाले के खानुहुन्छ यी लानु, यो दुध चाहिँ चिया पकाउनु है।
त्यो चिया पकाउनु।
यसले चिया मान्दिछु।
म त चिया पो खान्छु। गर्मी भयो।
अनि काकालाई हुने, छेमालाई हुने,
काकालाई त छैन स्ट्रिम खानुहुन्छ कि हुन्न, छेमालाई चाहिँ त्यो जाडो पनि गयो। म त यो मुढामा पो मजा लाग्छ काका, यहाँ मुढामा बस्छु।
लु यहाँ कान्छी।
घोपाङै होइन पऱ्यो।
ए
कसैका खान्छ
ओ चुप लाग, आऊ आऊ आऊ।
गर्मी भयो अहिले।
कराइरहोस् काम नानी काम।
ए बस्ने ठाउँ त्यो के हो, ढाकी रहेछ, ढाकी रहेछ बस्ने ठाउँ।
अन्त कति मजाले। अन्त छेमाको यो बारी त पहिले यो घर बनाउनु भएको हो, पछि फेरि छेमाले कि पहिले हामी आउँदा यही थियो?
त्यहाँ सुतिरह कुङ्लिङ परेर। पहिलेकै हो, पहिलेकै हो।
ए हो, म त बिर्सेछु। बकुला आमामा कत्रो कत्रो बोट भएछ।
छेमाले माछा फ्राई बनाउनु भएको रहेछ, अनि माछा फ्राई र तङ्बा दिनुभएको थियो।
चिसो छुवाएको होला है।
तङ्बा चाहिँ नखानु पर्यो, माछा चाहिँ खाने है साथीहरू।
कहाँ गर्मी भयो।
अब हामी खान लाग्यौँ है।
ए त्यो सुनिलाई ए पुष्पलाई त त्यो अचार मन पर्छ होला।
होइन यो ठिकै छ।
अहिले तेरो हेर्नु।
अहिले
ल अब खाना त चम्चा त म हातैले खाने हो।
खर्साको यसको
कता राखिदिउँ, यहीँ राखिदिउँ। ल
रुम पो रुम त ठिकै छ, खुर्सानी बरु टोक्नु। के भयो, घरबाट चोरी भयो भने चाहिँ के गर्नु?
घरबाट हिँड्यो अरे को हो, अनि
ए
बाटोदेखि हिँड्ने हो र अब। हुन्छ काका, हस्।
बाको हुवा रहेछ बिचमै।
तेरो बस्नु क्या?
मैले झन् धेरै खाएँ नि, उसको भाग नै लगाइदियो। सरी।
जाडो भयो,
झन् त्यो रातिमा त्यो दाल त्यस्तो दालमा गेडागुडी आलु साग लाएर सिटी लागेपछि मनपर्छ।
गर्मी भयो भने
अब काठमाडौँमा छेमाको भान्सा खुब मिठो।
कसरी म खान्छु भातसँग त्यस्तै, सब्जी पनि यहीँ भयो, दाल पनि त्यही भयो, त्यति नै भात।
आज खानु आइपुग्यो फेरि छेमाको हातको भान्सा।
बिर्स्यो पो छेमाले अब जहाँ खाइ पकाउनु पनि।
मिठो।
यहाँ आएर त
हाम्रो अशोक र ज्वाइँले कुरा गरिरहन्छ त, त्यो काठमाडौँको छेमाले जस्तो पकाउन कुखुराको मासु भन्छ। पट पट पड्किने साह्रै मिठो।
झोल लगाएको पनि मिठो हुन्छ है।
भुटेको भुटेकै गर्थ्यो नि त छेमाले।
छेमाले चाहिँ खर्राएर
आयो त्यो सामको चाहिँ लोकल
खर्राएर, तर मसला चाहिँ धेर चलाउँदैन रे छेमाले।
ठिक छ।
अदुवा लसुन थोरै, म त यति यति लाउँछु, मसलै गनाउँछ।
दिन्छु नि, ठिक थियो नि त।
अनि अब ठुली यसो दुख्छ भने अदुवा नखानु।
अदुवा बिना मिठै लाग्छ। झन् लोकल कुखुरामा त काका म त त्यो अदुवा काटेँ हाँसमा पिस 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 पारेर सुरुमा तेलमा पुऱ्यायो अनि निकाल्यो अनि मासु भुटेर त्यो लाएर मासु खाँदा त्यो अदुवा टोक्दा कति मिठो लाग्छ।
यो यस्तो यिम्रो
नखानु त पर्ने त्यही त।
हातखुट्टा दुख्छ भने त बिसौँ चाहिँ है बाइकटै गर्नु।
नखानु अदुवा। अब लसुन बरु खानु, अदुवा नखानु, त्यो घुँडा दुख्छ भने।
बानी परिसक्यो काका, अब कसरी छोड्नु, त्यही त भन्छ अदुवाले बिसाउँछ खै।
अदुवा अनि यो के अरे।
पहिला लडायो, अब सुत्यो। आमाको चाहिँ बोल्ने साथी ठ्याक्क आइपुग्नु भयो।
निनी आइपुगेर उता त लप्सी पाउँथेन।
यहाँ चाहिँ लप्सी पाउँछ।
अस्ति 30 किलो हुन्डी गरेको मैले धेरै भयो पठाएको कि 3 दिनमै पाएको, ज्वाइँले ल्याइसक्यो आज।
काठमाडौँमा त पाउँछ। कहाँ
दाजुलाई धरानबाट कोदोको पिठोहरू के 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 भारी धेरै हुने भएछ अरे, अनि पठाइराखेको 30 केजी।
कहाँबाट पठाएको? ए।
3 दिनमै पायो, कति छिटो। उता यताबाट चाहिँ छिटो जाँदो रहेछ, उताबाट चाहिँ ढिलो के। उताबाट त 3 हप्तामा अस्ति आइपुगेको। उताबाट आउँदा पनि धेरै सामान भएर
अनि हुन्डी पनि महँगो तात्यो होला है।
यताबाट सस्तो रहेछ नि छेमा, 600 मात्रै।
किलोमी?
उताबाट त 120 हङकङ डलर भनेको त यहाँको त 1400-1500 पर्छ 1 किलोको।
यहाँदेखि चाहिँ किलोको नेपाली 600।
अँ अरे भेना अस्ति अनि
ए भनेपछि उताबाट त कति पर्यो त डलरमा त?
डलरमा त झन्डै 1500 पऱ्यो। ए कुन चाहिँ 600को?
उता होइन, उताबाट चाहिँ नेपालीमा कन्भर्ट गर्दा
उताबाट पठाउँदा त अहिले पैसाको भाउ हुँदा त 120को त झन्डै 1500 जस्तै पर्छ।
1500। अनि आमामा
त्यही भएर त उताबाट पठाउनु। त्यो पनि अनि छेमा म आउँदा धेरै सामान भएर सोधेको 10 दिनमा पुग्छ भनेर 10 दिन अगाडि म उड्नु अगाडि पठाएको त बल्ल हिजो पो आइपुगेको।
ए।
हिजो अस्ति 2 दिन अगाडि।
यहाँदेखि चाहिँ 3 दिनमै पुगेछ।
आज लिइसकेछ विनोद
कति छिटो अनि।
अनि 30 किलो लप्सी अब के गर्ने?
लप्सी।
लप्सी कि के अरे?
सामान होइन, छेमाले लप्सीको कुरा गर्दै हुनुहुन्थ्यो, फेरि लप्सी
अहिले छेमा पनि निन्द्रामा, हामी सुत्ने छेमाको निन्द्रामा।
ए, मैले 30 किलो लप्सी भनेपछि त्यत्रो लप्सी चाहिँ कसरी के गर्नु रहेछ भन्छु, यहाँ दिमागमा खोलिरहेको छु।
भनिपठाउनु भएको। हजुर
कोदोको पिठोहरू।
मैले लप्सीको नामै लिएको छैन।
मैले त लप्सीको कुरा गर्दै थिएँ, 30 किलो पठायो नि छेमा मैले भन्छ नि लप्सी अहिले अब त लास्ट भइसक्यो, कसरी 30 किलो पाएछ भन्छु।
सामान चाहिँ
सामान हो उता खानु लगेको।
ए।
कोदोको पिठो, तोरीको तेल, मकैको पिठो, खै के के दालहरू, राजमाहरू, के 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 के
मकैको पिठो नि हो।
त्यहाँ हुन्छ त है, त्यो दिँदै आउँथ्यो, उता त दिँदै हुन्छ नि।
18,000को गरेको। उताबाट गरेको भए त अब झन् धेरै। अब फेरि गर्ने जानु अगाडि अब ए सुकुटीहरू हुन्डी गरेको, सुकुटीहरू लानु दिँदैन नि त धेरै। अब चाहिँ रक्सी तेल गर्नु छ, त्यो लानु दिँदैन क्या आफूसँग। सुकुटी 1 केजीबाट दिन्न, खै पैसा तिर।
किन? लु नाना भानु।
साथी कता जानुभयो?
के को फेरि हिंसे आमा सुत्नै भएको छैन गफ गरेको गरेको झन्।
होइन, अब हो नि,
ए
ए बोम चाहिँ यता।
पाउँछ आधी रिङ आधी कुल्लु आधी खोज कुरा नेनो।
ल जाउँ अब,
काठमाडौँ।
लु है, आयो
त्यहीँ लेखेको छ त।
जाउँ है जाउँ।
दुःख पायो ज्वाइँ छोरीहरूले नानाले।
झन्डै के दुःख, छेमालाई पो दुःख भयो यहाँ।
के दुःख छैन नि।
म खोलिदिन्छु।
खोलिदिन्छु नि, म त खासै पाउँदैन।
ल क्षमा गयौँ है, बस्नुहोस् है।
ल है छेमा, ल बाई बाई।
ल माइजू।
बाई बाई, राम्रोसँग जानु।
हामी चाहिँ दमकदेखि घर आइपुगिसक्यौँ साथीहरू है। त्यो अहिले चाहिँ त्यो बाटो चाहिँ एकदम हाइवे बन्दै गरेको कारणले गर्दाखेरि बाटो पुरै धुलम्मे, अनि धुलो उडेर पुरै गाडी पनि धुलै धुलो, मान्छे नि धुलै धुलो भइयो है, पुरै धुलै धुलो। अनि हामी चाहिँ घर आइपुग्यौँ। अब म चाहिँ नुहाउनु पर्यो भनेर चाहिँ निस्केको र मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरा मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.